मुख्य राजनैतिक दल र सरकारवाला पक्षहरूले खोजी गरिरहँदा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार एक विज्ञप्ति जारी गरेका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते राष्ट्रपति कार्यालय शीतल निवास जल्ने समयमा कार्यालयबाट बाहिरिएपछि पौडेल सार्वजनिक रूपमा देखिएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत गरेपछि धेरैले राष्ट्रपति पौडेलबाट राष्ट्रको नाममा सम्बोधन आउने अपेक्षा गरेका थिए, तर बिहिबार मात्रै राष्ट्रपति पौडेलले विज्ञप्ति जारी गरेका हुन्। विज्ञप्ति जारी गर्दै पौडेलले मुलुकको वर्तमान विषम परिस्थितिमा सबै पक्षलाई संयमता अपनाउन आग्रह गर्दै शान्ति र सुव्यवस्था कायम गर्न सहयोगका लागि अपील गरेका छन्। उनले देशलाई संवैधानिक दायराभित्र रहेर निकास दिने प्रयास भइरहेको जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले मुलुकमा लोकतन्त्रको संरक्षण गर्न र शान्ति कायम गर्नका लागि आफूले निरन्तर विचार विमर्श र हरसम्भव पहल गरिरहेको बताएका छन्। उनले आन्दोलनरत नागरिकहरूको मागलाई सम्बोधन गर्नका लागि छिटोभन्दा छिटो समस्याको समाधान खोजिने कुरामा विश्वस्त रहन पनि सबैलाई आग्रह गरेका छन्। यता नेपाली काङ्ग्रेसले विषम परिस्थितिमा वार्ता र संवादबाट निकास दिन राष्ट्रपतिले दिएको पहल कदमीको स्वागत गरेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त रूपमा बुधबार विज्ञप्ति जारी गर्दै लेखेका छन्, यो विषम परिस्थितिमा वार्ता र संवाद मार्फत निकास दिनका लागि सम्माननीय राष्ट्रपतिज्यूले लिनुभएको पहल कदमीको स्वागत गर्दछौँ। सबै पक्षसँग आवश्यक परामर्श गरी संवादबाट नै समाधान खोज्न आग्रह गर्दछौँ। महामन्त्रीद्वयले विज्ञप्तिमा हरसम्भव वैधानिक उपाय अपनाउन माग गरेका छन्। उनीहरूले लेखेका छन्, विधिविहीनताले थप अराजकता निम्त्याउँछ। त्यसैले वार्ताका क्रममा राष्ट्रपतिज्यू र जेनजी पक्षलाई हामी आग्रह गर्छौँ, अब देश चलाउन र निर्वाचन गर्न नयाँ राजनैतिक संरचना बनाउँदा देशमा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन हरसम्भव वैधानिक उपाय अपनाइयोस्। संविधान र लोकतान्त्रिक बाटोबाट नै समाधान खोज्दै यो व्यथितिको अन्त्यको मार्गचित्र तयार गरियोस्, त्यसमा हाम्रो समर्थन रहनेछ। नेकपा एमाले संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन राष्ट्रपतिलाई आग्रह गरेको छ। महासचिव शङ्कर पोखरेलले बिहिबार विज्ञप्ति जारी गर्दै लेखेका छन्, प्रधानमन्त्रीको राजीनामापछि अबको राजनैतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्छ भन्नेमा पार्टी स्पष्ट छ। सुशासन, नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सिर्जना जस्ता युवा पुस्ताका सरोकारहरूलाई सम्बोधन गरिनुपर्छ। यसका लागि संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यानाकर्षण गराउँछौँ। नेकपा एकीकृत समाजवादीले पनि राष्ट्रपतिले राष्ट्रका नाममा सम्बोधन गर्नुपर्ने बताएको छ। पार्टीका उपाध्यक्ष प्रकाश ज्वालाले विज्ञप्ति जारी गर्दै लेखेका छन्, सम्माननीय राष्ट्रपतिज्यूले तत्काल राष्ट्रका नाममा सम्बोधन गरेर सबैलाई धैर्य रहन, जनताको जीवधनको रक्षा गर्न र एकताबद्ध भएर संविधानभित्रबाट समस्याको निकास निकाल्न अपील गर्नुपर्दछ। यस्तै नेपाल पत्रकार महासंघले नयाँ सरकार गठनको पहल राष्ट्रपतिबाट हुनुपर्ने बताएको छ। यसका लागि राष्ट्रपतिले वार्ताका लागि बोलाइसकेको अवस्थामा जतिसक्दो छिटो सहजीकरण सुरक्षाको हिसाबले मात्र सुरक्षा निकायले गर्ने हो। अन्य सरकार बनाउने लगायतको विषय राष्ट्रपतिबाटै हुनुपर्छ। महासंघकी अध्यक्ष निर्मला शर्माले विज्ञप्ति जारी गर्दै लेखेकी छिन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले राष्ट्रपति पौडेलले विषम परिस्थितिलाई सम्बोधन गरेर घोषणापत्र जारी गर्नुपर्ने बताएका छन्। राष्ट्रपतिले अहिलेको परिस्थितिलाई सम्बोधन गरेर घोषणापत्र जारी गर्न सक्छ। राष्ट्रपतिसँग त्यो विशेष अधिकार छ। राष्ट्रपतिका थुप्रै अधिकार हुन्छन्। उनले भनेका छन्, केही लिखित हुन्छन्, केही अलिखित हुन्छन्। उहाँले त्यो घोषणापत्र जारी गरेर अहिलेको आन्दोलनको म्यान्डेट अनुसार अन्तरिम सरकार बनाउन सक्नुहुन्छ। त्यो गर्दा संविधान पनि जीवित हुन्छ र जेनजीको माग पनि सम्बोधन हुन्छ। वृहत नागरिक आन्दोलनले जेनजी क्रान्तिको सफलताको बाटो पहिल्याउन राष्ट्रपति पौडेलको अभिभावकत्व जरुरी रहेको बताएको छ। अभियानले विज्ञप्ति जारी गर्दै भनेको छ, राष्ट्रपतिको अभिभावकत्वमा जेनजी क्रान्तिको सफलताको बाटो पहिल्याउनु आजको आवश्यकता हो। अब बन्ने नागरिक सरकारलाई यही संविधानको आडमा उभ्याएर र संवैधानिक मार्गबाट विमुख नभई भ्रष्टाचार र बेथिति विरुद्ध निरन्तर सार्थकताका साथ अघि बढ्नुको विकल्प छैन। यो संविधानले आफूलाई दिएको गम्भीर उत्तरदायित्व र जेनजी क्रान्तिले दिएको ऐतिहासिक भूमिकालाई मनन गर्दै नेपाली सेनाको नेतृत्वले आफ्नो भूमिका पूरा गरोस्, तुरुन्त प्रतिक्रान्तिहरूसँगको सबै किसिमको अन्तर्क्रिया संवाद गरोस्। राष्ट्रपतिको सहभागिता र अभिभावकत्वमा मात्रै आगामी छलफल र कार्यक्रमहरू हुन्। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले संविधानको रक्षा गर्न राष्ट्रपतिलाई सार्वजनिक गर्न माग गर्दै बिहिबार मिन भवनमा आन्दोलन नै गरेको थियो। सङ्घका पूर्व कोषाध्यक्ष शिव रिमालले राष्ट्रपतिलाई यथाशक्य सार्वजनिक गरिनुपर्ने र संविधानको रक्षा गरिनुपर्ने माग राखेर आन्दोलन गरिएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि राष्ट्रपतिको खोजी गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला।
त्यति मात्रै होइन, सामाजिक सञ्जालहरूमा पनि राष्ट्रपतिलाई सार्वजनिक गर्नुपर्ने धारणा आइरहेका छन्। अब सरकार निर्माणको वार्ताको नेतृत्व सेनाले नभई राष्ट्रपतिले गर्नुपर्ने सामाजिक सञ्जाल फेसबुक, एक्स लगायतमा कुराहरू आइरहेका छन्।